धन्यवाद। पौदी न्वागी मेलाको उद्घाटन समारोहका सभापतिज्यू, यस क्षेत्रका प्रतिनिधि सभाका सदस्य पूर्व मन्त्री आदरणीय देवेन्द्र पौडेलज्यू, आदरणीय अग्रज भीमप्रसाद गौचनज्यू, नेपाली कङ्ग्रेस पार्टीका नेता, 100 दिने अभियानमा यो जिल्लाको प्रतिनिधि बनेर आउनुभएका आदरणीय शिवप्रसाद हुमागाईज्यू, नेपाली कङ्ग्रेस बागलुङका सभापति, यो प्रदेशका सांसद जित शेरचनज्यू, प्रदेश सभाका सांसद दिल्ली सुवेदीज्यू, द्रोण कुँवरज्यू, यो गाउँपालिकाका प्रमुख उपप्रमुखज्यू, मञ्चमा आसीन थुप्रै सम्मानित व्यक्तित्वहरू, प्रशासनका प्रमुखज्यूहरू, धेरै अबेरसम्म यो कार्यक्रममा सहभागी हुनुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, आज हाम्रो सांस्कृतिक पक्षबाट निरन्तरता पाइरहेको यो मेला उद्घाटन समारोहमा हामीहरू यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ यो कृषिको संस्कृतिसँग जोडिएको छ। मङ्सिरमा धान काटेर भित्राउने समय हो। वर्षभरि मेहनत गरेर धान भित्राएपछि सँगै बसेर खुसियाली मनाउने सन्दर्भमा यो मेला हुने गर्छ होला भन्ने मलाई लाग्छ। नेपाल कृषि प्रधान देश हो भनेर हामीले धेरै अगाडिदेखि भन्दै आइरहेका छौँ, तर यति धेरै मान्छे कृषिमा आबद्ध हुँदा पनि नेपालको ग्राहस्थ उत्पादनमा कृषिले ठोस ढङ्गबाट योगदान गर्न सकेको छैन। त्यो योगदान गर्ने परिस्थिति निर्माण गर्नका निम्ति हामीले कृषि पेसालाई सम्मानित पेसा बनाउन सक्नुपर्छ। कृषिमा लगानी वृद्धि गर्न सक्नुपर्छ। कृषिको उत्पादन बजारमा हामीले व्यवस्थित ढङ्गबाट पुर्याउने र त्यसले यथोचित मूल्य प्राप्त गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। संसारमा कृषिमा लागेका व्यक्तिहरूलाई समाजले, राष्ट्रले सम्मान गर्ने गर्छ। कृषिमा लाग्ने मान्छेहरू उनीहरू आफ्ना लागि मात्रै होइन, कृषिमा नलाग्नेहरूका निम्ति पनि मेहनत गरिरहेका हुन्छन्। आफूले पसिना बगाएर अरूलाई खुवाइरहेका हुन्छन् भन्ने मान्यता अन्यत्र बोकिएको हुन्छ। तर हामीले हाम्रो समाजमा यो कुरालाई स्थापित गर्न सकिरहेका छैनौँ। त्यसैले कृषि उत्पादनको व्यवस्थित बजार निर्माण गर्ने, कृषि उत्पादनका सन्दर्भमा आत्मनिर्भर हुने मात्रै होइन, हामीले यहाँबाट कृषि उत्पादनलाई निर्यात गर्ने परिस्थिति समेत हामीले बनाउन सक्नुपर्छ। किनकि हाम्रो सम्भावनाको एउटा क्षेत्र कृषि पनि हो। हामी धेरै मान्छे परम्परागत कृषि प्रणालीमा आधारित छौँ। नेपालमा प्रशस्त खेतीयोग्य जमिन पनि छ, तर यसलाई व्यवस्थित रूपमा आधुनिकीकरण गर्न सकिएको छैन। व्यावसायिक ढङ्गले यसलाई अगाडि बढाउन सकिराखिएको छैन। त्यसैले आगामी दिनमा राजनीतिक नेतृत्वले कृषिको आधुनिकताका निम्ति, व्यावसायीकरणका निम्ति सहकार्य गर्न जरुरी छ। हाम्रो सम्भावनाको यो क्षेत्रलाई हामीले व्यवहारिक रूपमा उपलब्धिमूलक बनाउनका निम्ति हामीले यसको व्यवसायीकरणमा हामीले साझा दृष्टिकोण निर्माण गर्न जरुरी छ। यहाँहरूका बीचमा यो विषय अनुरोध गर्दै नेपालमा धेरै क्षेत्रहरूमा हाम्रो आवश्यकता अनुसारको पूर्वाधारहरू हामीले निर्माण गर्न सकेका छैनौँ। आजभन्दा 30 वर्ष अगाडि नेपाल यो ढङ्गले विकास भएको थिएन, तर आज पनि हामीले सबै क्षेत्रमा सबै आवश्यकताहरू पुरा गर्न सकिरहेका छैनौँ। क्रमिक रूपमा विकासको क्रम अगाडि बढेको छ, तर त्यो व्यवस्थित हुन सकेको छैन र आवश्यकता अनुसार पूर्ण हुन सकेको पनि छैन। स्वास्थ्य क्षेत्रमा नि त्यो खालको परिस्थिति छ। स्वास्थ्य क्षेत्रका समस्याहरूलाई न्यूनीकरण गर्नका निम्ति तिनटै तहका सरकारहरू मिलेर साझा दृष्टिकोण निर्माण गरेर अगाडि जान जरुरी छ। स्वास्थ्य क्षेत्रका समस्या हल गर्नका निम्ति एकद्वार प्रणालीलाई विकसित गर्न आवश्यक छ।
संयुक्त ढङ्गबाट हामीले सहकार्य गरेर राष्ट्रिय नीति अख्तियार गर्न आवश्यक छ। स्वास्थ्य संस्थाहरू बनेका छन्, तर ती स्वास्थ्य संस्थाहरूभित्र हामीलाई चाहिने पर्याप्त उपकरण, पर्याप्त जनशक्ति अनि पूर्वाधार पनि पूर्ण हुन सकेको छैन। त्यसैले हामीसँग उपलब्ध भएका स्वास्थ्य संस्थाहरूलाई उपकरणको पक्षबाट, जनशक्तिको पक्षबाट, पूर्वाधारको पक्षबाट पूर्ण बनाउन आवश्यक छ। यही बडीघाट गाउँपालिकामा पनि तपाईहरूले निर्वाचित गर्नुभएको अध्यक्ष धेरै पटक मन्त्रालय आउनुभएको छ। उहाँले यहाँको स्वास्थ्य क्षेत्रको विकासका निम्ति विभिन्न योजनाहरू बोकेर आउनुभएको छ। हामीले त्यसअनुसार सहयोग गर्न सकिरहेका छैनौँ। यहाँ एउटा डायलिसिस सेन्टर आवश्यक छ भनेर उहाँले मैले मन्त्रालय सम्हालेदेखि नै भनिरहनु भएको छ। हामीसँग उपलब्ध डायलिसिस मेसिनहरू अहिले रित्तिएको कारणले हामीले उपलब्ध गराउन सकिरहेका छैनौँ। तर मलाई लाग्छ अब केही महिना, धेरै महिना होइन, 3 महिनाभित्र हामीले यहाँ डायलिसिस मेसिन उपलब्ध गराउने र डायलिसिस सेवा सहज बनाउनका निम्ति काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यहाँका अरू स्वास्थ्य संस्थाहरूलाई हामीसँग उपलब्ध भएका उपकरणहरू पनि उपलब्ध गराउने र जनशक्तिको सन्दर्भमा हामीसँग स्वास्थ्य जनशक्ति असाध्यै कम छ अनि त्यो जनशक्ति सहर छोडेर बाहिर आउन पनि चाहँदैन। खास गरी स्वास्थ्य क्षेत्रको जनशक्ति सजिलो गरी विदेश जान सक्छ, उनीहरूलाई भिजा लगाउनका निम्ति कुनै गाह्रो कठिनाई हुँदैन। त्यसैले सबभन्दा बढी विदेश जानेमा डाक्टरहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यो उहाँहरूको मात्रै दोष होइन, राज्यले उहाँहरूलाई यहाँ राख्न नसकेको कारणले पनि त्यो परिस्थिति उत्पन्न भएको हो। त्यसैले हामीले बडीघाट जस्तो दुर्गम क्षेत्रमा आएर काम गर्ने स्वास्थ्य कर्मीलाई, डाक्टरलाई विशेष सुविधा दिन जरुरी छ। उहाँहरू यहाँ आएर 3 वर्ष बस्नुभयो भने एमबीबीएस पास गरेको डाक्टरलाई सरकारले छात्रवृत्तिमा एमडी गर्ने व्यवस्था गरिदिनुपर्छ। एमडी गरेको एमडीजीपी गरेको डाक्टरलाई 3 वर्ष आएर उनले यस्तो दुर्गम क्षेत्रमा आएर काम गरे भने छात्रवृत्तिमा डिएम गर्ने व्यवस्था गरिदिनुपर्छ। त्यसो गर्न सकियो भने मात्रै गाउँ र बस्तीमा हामीले स्वास्थ्य कर्मीहरूलाई राख्न सक्ने स्थिति हुन सक्छ। सरकारले आज उपलब्ध गराएको वेतन उहाँहरूको योग्यता अनुसार कम हो। त्यो वेतन वृद्धिका निम्ति तिनटै तहका सरकारले योगदान गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो क्षेत्रमा हामीले त्यो ढङ्गबाट काम गर्ने कोसिस गरिरहेका छौँ। अन्य केही विषयहरूमा हामीले नागरिकलाई सहज हुने गरी केही कामहरूको थालनी गरेको स्थिति छ, तर धेरै दायित्व वहन गर्न सक्ने स्थिति नरहेका कारणले दायित्व कम हुने क्षेत्रमा मात्रै हामीले सुविधा दिने प्रयत्न गरेका छौँ। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको उपचार, विशिष्टकृत क्यान्सर उपचार प्रदान गर्ने 5वटा अस्पतालमा निःशुल्क हुने व्यवस्था हामीले गरिसकेका छौँ। जलनबाट पीडित भएकाहरूलाई, विपन्न नागरिकलाई जलन उपचार निःशुल्क हुने गरी 8वटा अस्पतालहरूमा व्यवस्था गरिएको छ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूको कार्यक्षेत्रमा आवत जावत गर्दा सार्वजनिक यातायातमा भाडा नलग्ने व्यवस्था हामीले राष्ट्रिय यातायात महासङ्घको सहयोगमा गरिसकेका छौँ। 7वटै प्रदेशमा क्यान्सर उपचार विस्तार गरिएको छ। अब हामी 7वटै प्रदेशमा यो अङ्ग प्रत्यारोपणको सेवालाई पनि विस्तार गर्ने क्रममा हामीले 3टा प्रदेशमा त्यो सुविधा सुरु गरिसकेको स्थिति छ। अरू प्रदेशहरूमा पनि क्रमशः हामीले अगाडि बढाउँदैछौँ। 7वटै प्रदेशमा मुटु रोगको उपचार हुने गरी हामीले कामलाई अगाडि बढाएको स्थिति छ। अबको माघ 22 गतेबाट हामीले नेपालका 16 लाख किशोरीहरूलाई एचपिभी भ्याक्सिन दिने व्यवस्था गरिसकेका छौँ। अब 14 वर्षभन्दा माथिका महिलाहरू सबैलाई त्यो भ्याक्सिन उपलब्ध गराउने गरी हामीले स्रोत खोजिरहेको, त्यसको निम्ति हामीले काम गर्ने प्रयत्न गरिरहेको विषय पनि म यहाँ अनुरोध गर्न चाहन्छु।
यो लगायत स्वास्थ्य संस्थाहरूलाई प्रभावकारी उपचार प्रदान गर्ने गरी विकसित गर्न हामीले कोसिस गरिरहेको विषयलाई म यहाँ राख्न चाहन्छु। औषधिमा धेरै नागरिकहरू ठगिएको स्थिति छ। अब हामीले कुन औषधिको मूल्य कति हो त्यो मूल्य निर्धारण गर्ने गरी काम गरिरहेका छौँ। अब कुनै पनि औषधि पसलले आफूसँग भएको औषधिको मूल्य औषधि पसलको बाहिर उसले टाँस्नुपर्छ। कुन औषधिको मूल्य कति हो उसले बोर्डमा टाँसेको हुनुपर्छ। सार्वजनिक रूपमा औषधिको मूल्य नटाँसेको फार्मेसीलाई हामीले अनुगमन गरेर उसलाई कानुनको दायराभित्र ल्याउने गरी प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै बिमामा पनि अहिलेको हामीलाई प्राप्त पूर्व स्वास्थ्य मन्त्री गगन थापाजीको बेलामा 1 लाखको बिमा सुविधा उपलब्ध गराउने प्रक्रिया सुरु भएको थियो। त्यो 1 लाखको बिमाले स्वास्थ्य क्षेत्रमा निकै ठुलो सुविधा उपलब्ध गराएको छ, तर त्यो व्यवस्थित हुन सकेको छैन अनि कडा रोग लागेकाहरूलाई त्यो बिमाको रकमले पुगेको स्थिति पनि छैन। त्यसैले बिमालाई व्यवस्थित गर्नका निम्ति यो झुठा दाबीको अहिलेको अवस्था अन्त्य गर्नुपर्छ। जसले उपचारै नगरिकन उपचार सेवा लिए भनेर हस्ताक्षर गर्छ त्यसलाई पनि कानुनी कारवाही गरिनुपर्छ। अनि जसले उपचारै नगराइकन उपचार गराएको हुँ भनेर जुन अस्पतालले भुक्तानी लिने गर्छ त्यो अस्पतालको सम्बन्धन पनि खारेज गर्नुपर्छ। त्यसैले यो झुठा दाबीको जुन स्थिति छ यसलाई कानुनी दायराभित्र ल्याएर यसलाई व्यवस्थित गरिनुपर्छ र यसलाई 5 लाखसम्म पुर्याएर जटिल रोग लागेकाहरूले उपचारमा सुविधा प्राप्त गर्ने स्थिति निर्माण गर्नका निम्ति हामीहरूले बिमा कोषलाई सुरक्षित बनाउने, बिमाको भकारीलाई हामीले अलि सुरक्षित बनाउने गरी काम गर्न खोजिरहेका छौँ। अहिले बिमा कोषमा रकम आवश्यकता अनुसार उपलब्ध नभएका कारणले त्यसको भुक्तानी समयमा हुन सकिरहेको छैन, जसले गर्दा कैयौँ समस्याहरू उत्पन्न भएको छ। त्यसैले बिमा कोष सुरक्षित हुने गरी सबै नागरिकले योगदान गर्ने स्थिति हामीले बनाउन खोज्दैछौँ। संसारमा बिमा नागरिकको योगदानमा मात्रै आधारित हुन्छ। त्यसैले हामीले पनि योगदान गर्न सक्ने सबैले योगदान गर्ने, गर्न नसक्नेलाई निशुल्क उपलब्ध गराउने गरी बिमा कोषलाई सुरक्षित बनाउन काम गरिरहेको विषयलाई पनि यहाँ राख्न चाहन्छु। आदि विषयहरूलाई व्यवस्थित ढङ्गले अगाडि हामीले लान सक्यौँ भने नेपालको स्वास्थ्य क्षेत्रमा सुधार हुने अपेक्षा हामीले राखेका छौँ। यी सबै विषयहरूमा पक्कै पनि यहाँहरूको साथ, सहयोग र आशीर्वाद प्राप्त हुनेछ भन्ने विश्वास राख्दै हामी यहाँ धेरै ढिलो गरी आयौँ, त्यसका निम्ति म क्षमा माग्न चाहन्छु। पारी गुल्मीको नगरपालिकाको वडामा चुनाव हुँदैछ। हाम्रो त्यहाँ आनन्द श्रेष्ठजी हाम्रो उम्मेदवारले पनि त्यहाँ बोलाउनु भएको थियो। हामी अब त्यहाँसम्म जान सक्ने स्थितिमा रहेनौँ। यति रातिसम्म हामीलाई पर्खेर हाम्रा कुराहरू सुनिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो मेला सधैँभरि यस्तै रमाइलो ढङ्गबाट निरन्तर चलिरहोस्। यो समाजलाई जोड्ने काम यो मेलाले गरिरहेको छ। विविधताका बीचमा एकता कायम गर्ने काम यो मेलाले गरिरहेको छ। यसले संस्कृति जोगाइरहेको छ, हाम्रो मौलिकता जोगाइरहेको छ। संस्कृति र मौलिकता हाम्रो पहिचान हो, त्यो रहेन भने हाम्रो अस्तित्व पनि रहँदैन। त्यसैले यो विविधताका बीचमा समाजलाई एकीकृत गर्ने, सङ्गठित गर्ने यस्ता पर्वहरू हामीले निरन्तर रूपमा सञ्चालन गरिरहनुपर्छ। यो कार्यक्रमको आयोजना गर्ने मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै मलाई जुन अवसर दिनुभयो त्यसका निम्ति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको अध्यक्ष गण्डकी थापाले अरू पनि धेरै विषयमा मन्त्रीले प्रतिबद्धता जाहेर गरिदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ, तर म हुने कुरालाई मात्रै राख्न चाहन्छु। तर उहाँले जति पनि कुरा मलाई दिनुभएको छ यो सबै कुरामा म उहाँ सँगसँगै लाग्ने र यी सबै कुराहरूलाई सार्थक बनाउने प्रयास गर्ने कुरा पनि यहाँहरूका बीचमा अनुरोध गर्दै सबैको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।